So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। गाइजहरू च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानलमा चाहिँ मोरिसस बाहिर डेली रूपमा इन्टरनेसनल भ्लगहरू आउने गर्छ गाइजहरू। अनि सो गाइजहरू हिजो भ्लग आएन है, किन आएन भन्नुहुन्छ भने पानी पऱ्यो क्या है। पानी परेर अहिले पनि मसँग यस्तो भइरहेको छ हेरौँ न, म कुहिरो मण्डल लागेर होइन, कुन बेला के हुन्छ, कुन बेला पानी पर्छ, कुन बेला घाम लाग्छ, केही थाहा नै हुँदैन क्या। यहाँ वेदर चाहिँ यहाँ हामी बसेको ठाउँमा चाहिँ गाइजहरू है, हामी बसेको ठाउँ होइन प्रायः मोरिससमा चाहिँ यस्तो हुन्छ क्या, छिन्नै पानी पर्छ छिन्नै घाम लाग्छ। तर हिजो चाहिँ भनेको है आम्मामा यस्तो जाडो भएको थियो है, पानी परेर गाइजहरू ड्युटीमा हुँदादेखि पानी परेको, बिहान कालो न कालो भइरहेको थियो ड्युटी जाँदाखेरि, ड्युटी गएको एकछिनबाट पानी परेको, बेलुका आउँदा पनि पानी परिरहेको थियो, रातभरि पानी परेर होइन। सो हिजो मैले भ्लग ल्याउनु पाइनँ गाइजहरू है, त्यसको लागि सरी भन्न चाहन्छु। अनि सो आज पनि त्यस्तै छ मौसम त, वेदर त गाइजहरू होइन, राति पानी पर्न सक्छ होइन, अब हेरौँ के हुन्छ कसो हुन्छ। पानी परेर त अलिकति शीतल त शीतलै हुन्छ, त्यति गर्मी त छैन हामी बसेको ठाउँमा होइन, वेदर त एकदम चिलै भन्नुपर्छ है। तर पनि हिजो चाहिँ पानीले गर्दा भिडियो ल्याउनु पाइनँ गाइजहरू। अनि सो अहिले चाहिँ है अब लास्टै धेरै गल्न थालिएको छ साथीहरू है। हाम्रो चाहिँ अब होइन हुन्छ नि, हाम्रो बोसको चाहिँ दिदी भेना पनि हामीसँगै काम गर्छ नि त त्यहीँनिर। अनि उनीहरू चाहिँ अब घुम्नुको लागि निस्किसकेको छ है। अब उनीहरूको के भन्छ साउदी कि कता त्यो हुन्छ नि मुस्लिम धर्मको मन्दिर छ नि गाइजहरू, हो त्यहाँनिर जाने अरे हो, मक्का मदिना कि कहाँ के भन्दो रहेछ है। अनि सो त्यही भएर अहिले चाहिँ एकदमै धेरै बिजी भइरहेको छ है। हुन त भोलिको फ्लाइट हो उनीहरूको, अनि ड्युटी आउनु आजैबाट आउनु छोड्यो, तर यस्तो साह्रो बिजी भइरहेको छ। अब झन् गाइजहरू यति बिजी हुन्छ है, किनकि दुईजना मान्छे घट्छ नि त, दुईजना मान्छे घट्नु भनेको नि अनि हामीले सबै मेकअप गर्नुपर्ने हुन्छ है। लास्टै बिजी हुन्छ गाइजहरू, थाहा छैन भिडियो ल्याउनु पाउँछु या पाउँदैन, तर केही छैन गाइजहरू है। एग्रिकल्चरको विषयमा पनि भिडियो बनाउनु पऱ्यो भन्नु हुँदै थियो है। सो भोलि एकजना दाइ म भेट्न आउनु हुँदैछ है। सो यहीँ क्युपीमा आउनु हुँदैछ, चट्टसँग त्यो दाइसँग भेट्ने हो। त्यो दाइ चाहिँ एग्रिकल्चरमै हो होइन। म कम्पनी चेन्ज गर्ने, म मतलब कि अब म अरू ठाउँतिर काम गर्छु है, काम खोज्देऊ मलाई भन्नु हुँदै थियो। अनि सो भोलि नै कुराकानी हुन्छ गाइजहरू, तपाईँहरूलाई म भिडियोमा लिएर आउनेछु गाइजहरू है। अनि सो सबैजनाले च्यानलमा नभए भने सबैजनाले सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू, धेरैजना सब्सक्राइब गर्नुभएको छैन क्या है त। ल त्यस्तै हो गाइजहरू। अनि हो काम भइरहेको छ, 8 घन्टा ड्युटी भइरहेको छ, तर यति धेरै गल्न थालिएको छ, गलिन्छ होइन। हाम्रो चाहिँ अब त्यही हो, खाना खाने बेलामा मात्र बस्ने हो, अब अरू त्यहाँदेखि उता भनेको उभिएर गरेको गरेकै होइन, त्यस्तो छ गाइजहरू है। अब एक वर्ष हुन लाग्यो गाइजहरू, हेर्दै जाउँ के कस्तो हुन्छ होइन। अब हामीले भनेको कुरोहरू अपडेट हुँदै गएछ भने यदि बस्न पनि सकिन्छ यो कम्पनी, मैले सोचिरहेको छु होइन। अब यहाँ यो कम्पनीमा बस्ने हो, यदि अब होइन 3 वर्षको कन्ट्र्याक्ट हो, त्यो 3 वर्षसम्म यहीँनिर बस्ने हो होइन। अब हामीले हाम्रो डिमान्डहरू छ, हाम्रो मागहरू छ होइन। यदि हाम्रो मागहरू अब हुन्छ म गर्छु चाहिँ भनेको छ बोसले होइन। अब उसले हामीले भनेको जस्तो गऱ्यो भने चाहिँ होइन हामी यही कम्पनीमा अब होइन थपेर बस्न सक्छौँ होइन। तर यदि उसले अब मानेन गरेन भने चाहिँ हामी अब ल होइन फिनिसमा जाने हो। त्यो फिनिसमा जानुभन्दा अगाडि यहीँनिरै अर्को कम्पनी खोजेर यहीँबाट एप्लाई गरेर यहीँबाटै नै हुन्छ नि पुरै बकाइदा मिलाएर जाने हो। अनि आउँदाखेरि डाइरेक्ट अर्को कम्पनी हो, त्यस्तो हिसाबले सोचिरहेको छु कि गाइजहरू है। त्यसरी पनि मिल्छ है यहाँनिर गाइजहरू। यदि म तपाईँलाई अब होइन फिनिसमा जानु पऱ्यो अथवा तपाईँलाई कम्पनी मन परेन भने तपाईँले अर्को राम्रो कम्पनी खोजेर होइन अब यसो नेपाली दाजुभाइहरूसँग कन्ट्याक्ट गरेर कम्पनी खोजेर कम्पनीमा यदि भ्याकेन्सी छ अरे छ भने होइन तपाईँले भन्छन् गरेर होइन त्यहाँनिर यतैबाट डाइरेक्ट एप्लाई गरेर तपाईँले होइन यताको फिनिस गरेर उता डाइरेक्ट एप्लाई गरेर तपाईँ नेपाल गएर त्यहाँनिर डाइरेक्ट त्यसरी आउनु पनि सक्नुहुन्छ क्या है। धेरैजनाले त्यसरी गरिरहेको छ नि त गाइजहरू। अनि सो त्यही भएर हो। अनि अर्को कुरो भनेको है यो मोरिसस आउँदाखेरि चाहिँ होइन हुन्छ नि अब कहाँ कहाँबाट फ्लाइट गराउँछ भन्ने कुरोहरू पनि छ गाइजहरू है। सो मोरिसस आउनलाई कहीँबाट फ्लाइट होइन गाइजहरू, इन्डियाबाट चाहिँ भरिसक नआउनु होला तपाईँहरू है। भरिसक दलेहरूले चाहिँ के गर्छ भने मेन पावरहरूले, दलेहरूले, एजेन्टहरूले चाहिँ है इन्डियाबाट फ्लाइट गराउँछु भन्छ क्या। इन्डियाबाट फ्लाइट नगर्नु क्या गाइजहरू है। तपाईँहरूले टिकटको पैसा पुरै तिरिसके पछाडि इन्डियाबाट किन फ्लाइट गर्नु होइन। इन्डिया गएर बाई बस दिल्लीसम्म जा होइन, दिल्लीबाट प्लेनमा आइज होइन, बरु डाइरेक्ट काठमाडौँबाट होइन, हामीलाई पनि त्यही भनेको थियो, काठमाडौँबाट गर्ने हो गाइजहरू होइन, काठमाडौँबाट गर्ने भन्नुपर्छ फ्लाइट काठमाडौँबाटै हुन्छ, काठमाडौँबाट दिल्ली, दिल्लीबाट मुम्बई होइन। कतिको त्यस्तो हुन्छ, कसैको काठमाडौँबाट डाइरेक्ट दिल्ली हुन्छ, दिल्लीबाट डाइरेक्ट मोरिसस हुन्छ, कसैको चाहिँ दुई ठाउँ ट्रान्जेक्सन हुन्छ क्या होइन। अब ट्रान्जेक्सन बनाउँदाखेरि अब वेटिङमा बनाउँदाखेरि चाहिँ अलिक सस्तो पर्छ क्या टिकट होइन। लास्टै धेरै हाम्रो कति 8-9 घन्टा, कति 8-9 घन्टा होइन 6-7 घन्टा वेटिङ थियो होला गाइजहरू होइन। सो त्यस पछाडि मात्रै हामी त्यत्रो वेटिङ गरेर दिल्ली र मुम्बईमा त्यत्रो वेटिङ गरेर यहाँ आइपुगेको हो है। त्यसरी ल्याउँदा तपाईँहरूले भन्न सक्नुहुन्छ है मेन पावरलाई, कन्सल्टेन्सीहरूलाई होइन, हामी बाई बस दिल्ली गएर दिल्लीबाट जाँदैन, हामी डाइरेक्ट काठमाडौँबाट टिकट दियो भन्न पनि सक्नुहुन्छ क्या। बाई बस दिल्ली गएर झ्याउ हुन्छ क्या अब होइन, 24 घन्टा 30 घन्टा कति घन्टा लाग्छ पनि बाई बसमा दिल्ली जानु होइन, एक्ज्याक्टली चाहिँ थाहा भएन। त्यत्रो गएर उहाँ गएर पनि फेरि होइन बस्नु पऱ्यो होइन, 2-3 दिनसम्म राख्छ कसैलाई त, कसैलाई हप्ता दिनसम्म राखिरहेको हुन्छ क्या। अनि सो त्यही भएर झ्याउ हुन्छ, झमेला हुन्छ, बरु डाइरेक्ट टिकट काटेर आउनै फाइदा हुन्छ क्या गाइजहरू है। तपाईँहरूले त्यही भन्नु होला मेन पावरहरूलाई चाहिँ। अनि अर्को कुरो गाइजहरू है, म होटलको भिडियो पनि ल्याउँछु के साथीहरू, ल्याउँछु, कुरो बुझ्नु न तपाईँहरू है। अब अरू होटलको त म भन्न सक्दिनँ, मैले काम गरेको ठाउँको चाहिँ म ल्याउँछु है। अब हुनु त म अरू होटलको भिडियो बनाउनुको लागि त कि म पोर्ट लुसी पुग्नुपर्छ, त्यहाँ एकजना नेपाली चिनिएको छ त्यहीँको हो बनाउने भनेको होइन। अरू ठाउँमा त मैले यहाँ प्रायः त्यति साह्रो मसँग कन्ट्याक्टमा छैन नि त गाइजहरू। अनि सो मैले कि त बनाएँ भने मेरै होटलको बनाउने हो होइन। मैले चाहिँ अहिले होइन, मैले अस्ति भनेको छु नि गाइजहरू तपाईँहरूलाई, मैले होइन एउटा स्ट्यान्ड अथवा गेम्बल सेम्बल केही भए पनि स्ट्यान्ड सेक्सन भयो भने म होइन किन्ने प्रयासमा छु होइन। अनि त्यो आइसकेपछि तपाईँहरूलाई म भिडियो ल्याउँछु कि। अहिले चाहिँ हाम्रो फिलहाल चाहिँ अब किनकि राख्ने ठाउँ छैन नि त, त्यहाँनिर राख्ने ठाउँै छैन क्या गाइजहरू। अनि स्ट्यान्ड भए पनि स्ट्यान्डमा टक्क होइन पर राखेर भिडियो सुट गरेर त्यसरी भिडियो ल्याउनु त होइन। त्यही भएर मैले अहिले चाहिँ ल्याएको छुइनँ गाइजहरू, टेन्सन नगर्नु के है, टेन्सन नगर्नु होइन, आरामले ल्याउने छु गाइजहरू है। अनि सो सबैजनाले माया सपोर्ट पनि गर्न नबिर्सिनु होला गाइजहरू है। सो त्यस्तै छ अब मोरिसस भनेको होइन, यदि अब आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनु होला होइन, यदि जाँदै हुनुहुन्छ भने के भन्नु, अब राम्रोसँग जानु होला है। कमाइ त ठिक ठिकै छ मोरिससमा पनि, कम्पनी अनुसारले हुन्छ गाइजहरू। म चाहिँ भन्छु तपाईँहरूलाई बारम्बार, अरू कुरो जेसुकै भए पनि तपाईँलाई होइन, कम्पनी राम्रो भयो भने कमाइ त अब राम्रै हुन्छ होइन। ओभर टाइम चल्नु पऱ्यो मेन भनेको ओभर टाइम, हाम्रो ओभर टाइम नभएर हामीलाई अलिकति दुःख चाहिँ दुःखै छ होइन, तर पनि ठिकै छ होइन। त्यस्तै छ गाइजहरू। अलिकति रुमको व्यवस्थाहरू चाहिँ राम्रो छ हाम्रो होइन, फेसिलिटीहरू चाहिँ राम्रो दिएको छ, त्यही हो, त्यसमा चित्त बुझ्दो छ होइन। सेलेरी पनि ठिक ठिकै छ। यदि रुमको फेसिलिटी पनि त्यतिको नहुनु भने सेलेरी पनि अहिले हाम्रो यहाँ थाम्दै गरेको हुनु भने हामी पनि यहाँबाट कि त फाँडिहाल्ने त केही न केही चाहिँ हुन्थ्यो होइन। तर हामीलाई यो रुममा चाहिँ मारेको छैन कि, हामीलाई वान बाई वान रुम एउटा डल्लै फ्ल्याटै दिएको छ होइन, हेरिहाल्नु होला गाइजहरू होइन। त्यस्तो छ, त्यही भएर चाहिँ हामीलाई अलिकति चित्त बुझेको छ। र पनि अब एक वर्ष पुगेपछि सेलेरी बढाउँछु भनेको छ, तपाईँहरूलाई अपडेट दिइहाल्दैछु गाइजहरू है। सो यदि मोरिससबाट कसैले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको यदि कम्पनीमा सेलेरी बढ्छ भने कति 6 महिनामा बढ्छ कि एक वर्षमा बढ्छ, कमेन्ट सेक्सनमा भन्नु होला गाइजहरू है। हाम्रो चाहिँ एक वर्षमा भनेको छ, अब हेर्दैछौँ गाइजहरू।